श्रद्धेय सिक्किमेली जनसमुदायमा म धीरज पारखीको सादर नमस्कार। आज द्रुक्पा छेसीको यो पावन पवित्र अवसरमा म धीरज राई सिक्किम रिपब्लिकन पार्टीको प्रचार सचिवको हैसियतमा यो प्रत्यक्ष भिडियो प्रसारण मार्फत न्याय तथा प्रजातन्त्र प्रेमी सिक्किमेली जनगणमा भगवान बुद्धले आफ्ना शिष्यहरूलाई शिक्षा प्रदान गरेको ड्रुक्पा छेसीको पावन पवित्र दिनमा आफ्नो तर्फबाट पार्टी सिक्किम रिपब्लिकन पार्टी र पार्टी अध्यक्ष अथवा पार्टी संयोजक श्रीमान केबी राई सरको तर्फबाट ड्रुक्पा छेसीको हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै परिस्थितिवश म समसामयिक विषयहरूमा यहाँहरू समक्ष सिक्किम रिपब्लिकन पार्टीको पक्ष राख्न चाहन्छु, जो हालै केही दिन अघि सिक्किम रिपब्लिकन पार्टीका माननीय अध्यक्ष महोदयले जुन एउटा प्रेस वार्ता जारी गर्नुभएको थियो र त्यसको विपरीत सत्तारूढ एसकेएम पार्टीले जुन भिडियो उहाँहरूको पक्षबाट जारी गरेका थिए, त्यसमा अनेकानेक अनर्गल आरोपहरू थोपिएको कारणले गर्दा म आज यहाँहरूको समक्ष यसरी प्रचार सचिवको हैसियतमा प्रत्यक्ष उपस्थित छु। म भन्न चाहन्छु, सम्पूर्ण पार्टीको तर्फबाट हामीले कल्पना पनि गरेका थिएनौँ कि परिवर्तनको नारामा जनमत पाएर सत्तामा पुगेको एसकेएम भाजपा गठबन्धनको वर्तमान सरकारले आफ्नो कमजोरीहरू ढाकछोप गर्न यति विघ्न नीच हत्कण्डा अपनाउँछ, अपप्रचारको सहारा लिएर सत्यलाई दबाउने प्रयास गर्छ भनेर हामीले सोचेका थिएनौँ। म सिक्किम रिपब्लिकन पार्टीका मुख्य संयोजक श्रीमान केबी राईको पछिल्लो प्रेस वार्ताको सन्दर्भमा आज बोलिरहेको छु। आदरणीय जनसमुदाय, गत 22 जुलाई 2020 का दिन राज्यका केही मिडियाकर्मीहरू पूर्व सिक्किम पाण्डाम स्थित केबी सरको वासस्थानमा पुग्छन्। कोरोना महामारीको निम्ति बनाइएको प्रशासनिक प्रोटोकल वा नियम कानुनलाई पालन गरी सामाजिक दूरी कायम गर्दै श्री केबी राईज्यूले आफ्नो धारणा मिडियाकर्मीहरूसित राख्छन्। जब त्यो प्रेस वार्ता सामाजिक सञ्जालमा आइपुग्छ, सरकारले यो सुनियोजित तरिकाबाट श्रीमान केबी राईमाथि मनगढन्ते आरोपहरू लगाउँदै त्यहाँ पुग्ने जुन मिडियाकर्मीहरूलाई सम्म होम क्वारेन्टाइनमा बस्ने आदेश जारी गर्छ। यो भिडियो हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई म छातीमा हात राखेर धरोधर्म सत्य तथ्य अगाडि राख्न चाहन्छु। आज ड्रुक्पा छेसीको यो कसम खाएर भन्न चाहन्छु कि सत्य तथ्य के हो। यो आज एसकेएम पार्टीले सिक्किम रिपब्लिकन पार्टीका माननीय संयोजकप्रति लगाएको आरोपहरूको सत्य तथ्य के हो, यो आज कसम खाएर तपाईँहरूको समक्ष उजागर गर्ने पक्षमा छु। विशेष केही दिन अगाडि श्रीमान केबी राई सरका छोरा कोरोना पोजिटिभ व्यक्तिको सम्पर्कमा आएको पत्ता लागेको थियो, यो सत्य हो। त्यसपछि आफ्नो जिम्मेवारीबाट एक सुता पनि पछि नहट्दै नसर्ने श्रीमान राईले तुरन्तै स्वास्थ्य विभागका सचिवसित सल्लाह लिएर छोराको स्वास्थ्य परीक्षण जाँच गराउन रम्फू स्वास्थ्य केन्द्र पठाउनुहुन्छ। त्यसपछि छोराको जाँच रिपोर्ट भने नेगेटिभ आएको सत्य प्रमाणित भएको छ।
उहाँसित मागेर हेर्दा हुने कुरा हो, रिपोर्ट नेगेटिभ आएको। र त्यसपछि जो छुट्टिएर बसेका छोरा हुनुहुन्छ श्रीमान केबी राई सरको, उहाँ आफ्नै निजी घरमा रहिरहेका थिए, बसिरहेका थिए। तर अभाग्यवश एउटा प्रेस वार्तामा सरकारका केही कमी कमजोरीहरूलाई श्रीमान राईले औँल्याइदिँदा पार्टीका संयोजक माननीय केबी राईको व्यक्तिगत छवि धमिल्याउनु, उनको लोकप्रियतामाथि अङ्कुश लगाउने कुचेष्टाबाट प्रेरित बनेको सत्तारूढ एसकेएम पार्टीले एउटा प्रेस वक्तव्य जारी गरेर प्रशासनले माननीय राईलाई होम क्वारेन्टाइनको सल्लाह दिएको, तर उनले त्यो सल्लाहलाई बेवास्ता गरेको एउटा जिम्मेवार नागरिक भएर महामारीमा लागू भएको नियम कानुन उल्लङ्घन गरेको र जनताको स्वास्थ्यमा खेलवाड गरेको जुन आरोप लगाइयो र त्यतिले मात्र नभएर सत्तारूढ दलको आँत शिथिल त्यतिले मात्र नभए, शीतल त्यतिले मात्र नभएपछि पार्टीभित्र रहेका झरीच्याउ जस्ता आवारा प्रचारकर्मीहरू मध्येको एउटा निरीह, एउटा बिचरा जस्ता पात्रलाई अघि सारेर षड्यन्त्रपूर्वक श्रीमान राईको बाटो छेक्ने सोच राखी 23 जुलाईको दिन एउटा भिडियो सार्वजनिक एसकेएम पार्टीको तर्फबाट भयो। हामी न्यायप्रेमी जनको अघि आज डुक्पा छेसीको कसम खाएर सत्य कुरा राख्दैछौँ कि श्रीमान केबी राईलाई अहिलेसम्म हालसम्म प्रशासनको तर्फबाट कुनै पनि हाँगाबाट होम क्वारेन्टाइनमा बस्ने सल्लाह आएको छैन। एसकेएम पार्टीका सोसियल मिडिया सञ्चारकर्मी नवीन दाहाल महोदयले भन्नुभएको छ कि 21 तारिकको दिन उहाँलाई होम क्वारेन्टाइन बस्ने सल्लाह दिइएको थियो भनेर, तर कल रेकर्ड हेर्दा हुन्छ कि कुन चाहिँ स्वास्थ्य मतलब निकाय, कुन चाहिँ सरकारको निकायबाट श्रीमान राईलाई त्यस्तो सल्लाह दिइएको थियो, त्यसको कल रेकर्ड जाँच गर्दा पनि हुन्छ र त्यस्तो कुनै सल्लाह माननीय एसआरपी संयोजक कहाँ आएको छैन। र उनले 21 तारिक प्रेस वार्ता गरेको, 22 तारिक प्रेस वार्ता गरेको दिनसम्म पनि उनलाई प्रशासनले त्यस्तो कुनै आदेश जारी गरेको छैन। आजको दुनियाँमा सत्यलाई मोड्न खोज्नु सजिलो छैन। आजको युग भनेको हाते युग, अहिलेको अहिले सत्य पर्दाफास हुने युगमा यस्तो चालबाज गरेर जनताको आँखालाई धमिल्याउने प्रयास गर्नु यो सत्तारूढ एसकेएम पार्टीको कुचेष्टा मात्र हो, त्यो कहिले साकार हुने छैन। र सत्तामा बसेर सत्य दबाउने चिन्तन केवल मध्ययुगीन चिन्तन हो र त्यो चिन्तनले सत्ताधारीहरूको इच्छा कुनै हालतमा पुरा हुनेवाला छैन। नवीन दाहाल नामको व्यक्तिले केबी राईलाई आरोपहरूको बौछार गरेर आफ्नो पार्टीको हनुमान चालिसा फलाकेको छ। म यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु। नवीन दाहाल नामको व्यक्तिले केबी राईलाई जुन आरोपहरूको बौछार गरेर आफ्नो पार्टीको हनुमान चालिसा फलाकेको छ, त्यसलाई हामी एउटा निकम्माहरूको समय कटनीको संज्ञा दिन्छौँ। ती सत्ताको ओतमा लागेका पिलन्धरे युवालाई हामी यति मात्र भन्न चाहन्छौँ कि तिमीले दाल भात डुकुको निम्ति एउटा युगलाई चुनौती गर्दैछौ। नवीन दाहालज्यू, एउटा युगलाई चुनौती दिनुहुँदैछ हजुरले। श्रीमान केबी राईले उत्खनन गरेका ऐतिहासिक प्रामाणिक दस्तावेज र संवैधानिक तर्कहरूले तिम्रो मात्र होइन, तिम्रो सन्तान दर सन्तानको भाग्य सुनिश्चित भविष्यको खोज गरेको छ। तिम्रो सन्तान दर सन्तानको भाग्य र सुनिश्चित भविष्यको खोज गरेको छ श्रीमान राईको ऐतिहासिक प्रमाणिक दस्तावेजहरूले। र जङ्गलमा भेडा कराए जस्तो भातकै निम्ति जताभावी कराउनु भन्दा सिक्किमे राजनीतिको चुरो, सिक्किमे राजनीतिको गहिराई, सिक्किमे राजनीतिको वास्तविकतालाई बुझ्न श्रीमान केबी राईलाई एकपल्ट नवीन दाहालज्यूले भेट गर्नुभयो भने त्यो चाहिँ उचित हुनेछ भन्ने हामी सिक्किम रिपब्लिकन पार्टीको तर्फबाट सुझाव पनि राख्न चाहन्छौँ। याद रहोस्, श्रीमान राईलाई युगको, श्रीमान के आजको युगको एउटा आवाज हो, निष्कलङ्क छवि भएको एक माटो प्रेमी प्रणेता हुन्। सत्ताधारीहरूसित हाम्रो कुनै किसिमको व्यक्तिगत इबी र ईर्ष्या छैन। हामीलाई अन्डर एस्टिमेट नगरियोस्। सिक्किम रिपब्लिकन पार्टीको तर्फबाट म बोलिरहेको छु र सिक्किम रिपब्लिकन पार्टीलाई कदाचित झुटको सहारामा, झुट पे झुट, झुट पे झुटको सहारामा सरकार बनाउने सत्ताधारीले कदाचित फोस्रो चुनौती नदिनु, हामीलाई अन्डर एस्टिमेट नगर्नु, हामीलाई उत्तेजित पनि नबनाइयोस्, पटक्कै उत्तेजित नबनाइयोस्। हामीले सत्ताधारीहरूको, विगत सत्ताधारीहरूको चियाबारी फाड्ने काम पनि गरेका थिएनौँ, आजका सत्ताधारीहरूको तोरीबारी पनि फाड्ने काम गरेका छैनौँ। देशको संविधानले दिएको मौलिक अधिकारहरूको प्रयोग गर्दै हामी जनता पक्षमा बोलिरहेका छौँ। जनतालाई कहाँ अप्ठ्यारो हुँदैछ, जनतालाई कहाँ पिर पर्दैछ, जनता कहाँ असुरक्षित छन्, त्यसको पक्षमा हामी बोलिरहेका छौँ र त्यस कारणले हामी माटोको पक्षमा बोलिरहेका छौँ। सबैको राजनीतिक अधिकार समान हुने विषयमा हामी बोलिरहेका छौँ। कुनै दाल भात डुकुको निम्ति हामी बोलेका छैनौँ नवीन दाहाल जस्तो। त्यस कारणले हामीलाई कुनै प्रकारको उत्तेजित र नबनाउने हामी सुझाव दिन चाहन्छौँ। हाम्रो आवाज दबाउने प्रयास नगर्नु, त्यो एउटा काउन्टर प्रोडक्टिभ मात्रै हुनेछ, साबित हुनेछ। निरमा चोबेको स्थलको रङ एक झर्को झरीले पखालिदिन्छ। स्मरण रहोस्, हामी जनताको पक्षमा बोलिरहेका छौँ र जनताको हक, हित र निम्ति शपथ लिएर आत्मगत तयारीका साथ मैदानमा छौँ। हामी उद्देश्यको राजनीति गरिरहेका छौँ। हामी राज्यको, सम्पूर्ण राज्यको जनताको हितको राजनीति गरिरहेका छौँ। असत्यको रणभूमिमा श्रीमान केबी राई र एसआरपी पार्टीले हाँसी हाँसी प्राण आहुति दिन्छ, तर सुक्खा धम्की र सत्ता शक्तिको टेरोर ट्याक्टिक्सदेखि कहिल्यै पनि पिठ्यौ देखाउने छैनौँ। त्यो टेरोर ट्याक्टिक्सलाई हामी टेर्नेवाला पनि छैनौँ, हामी पिठ्यौ देखाउनेवाला पनि छैनौँ असत्यको अघि। त्यस कारणले गर्दाखेरि आज यो जुन ड्रुक्पा छेसीको पावन अवसर हो, यसमा सत्य तथ्य हामीले यस भिडियो मार्फत जारी गरेका छौँ कि आजसम्म श्रीमान राईलाई होम क्वारेन्टाइन बस्नुपर्छ भन्ने कुनै प्रकारको सुझाव आएको छैन सरकार पक्षबाट र यो केवल एसकेएम पार्टीले एउटा प्रतिशोधको भावना हामीमाथि सिक्किम रिपब्लिकन पार्टीतर्फ उजागर गरेको मात्रै हो। एसकेएमका मिडियाकर्मी अथवा एसकेएमका अहिले एसकेएम पार्टी सम्हाल्ने समुदायलाई म भन्न चाहन्छु सिक्किम रिपब्लिकन पार्टीको प्रचार सचिवको तर्फबाट के 12 हातको भाइरसको टागोले नछुने व्यक्तिलाई पनि होम क्वारेन्टाइनको सल्लाह दिनु भनेको यो सारा सिक्किमे जनताले आज सहजै बुझेको विषय हो, सहजै बुझ्ने विषय हो। र विगत 14 तारिकको दिन राज्यका मुख्यमन्त्री श्रीमान पीएस गोले साहबले एसकेएमका ग्रामीण प्रबन्धन मन्त्री श्रीमान सोनाम लामाज्यू एकजना कोभिड पोजिटिभ व्यक्तिसित संसर्गमा आएको बयान दिएका छन् र ती सोनाम लामाज्यू भनेको उहाँ एउटा प्राइमेरी कोभिड पोजिटिभको प्राइमेरी कन्ट्याक्टमा आएका मन्त्री हुन् र आजसम्म उहाँलाई होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने सुझाव जारी गरिएको हामीले देखेका छैनौँ, सुनेका छैनौँ, हाम्रो साक्षात्कारमा छैन। तर श्रीमान केबी राई साहब त त्यस्ता प्राइमेरी कन्ट्याक्टसँग छैन, उहाँ त सेकेन्ड्री कन्ट्याक्टमा हो। त्यसमा पनि एउटा नेगेटिभ उहाँको छोराको जाँच आइरहेको छ भने सोनाम लामाज्यूलाई त्यो पार्टीको गट्ठा गट्ठा बनाएर जोइनिङ गराउने समुदायलाई होम क्वारेन्टाइनको कुनै सुझाव छैन भने आज श्रीमान केबी राई साहबले कसरी कोभिड-19 को एक्टलाई उल्लङ्घन गर्यो? यो हाम्रो प्रश्न एसकेएम पार्टीसित छ, सत्तारूढ पार्टीसित छ। अनि जुन विगतमा राज्य बाहिरको रेड जोनबाट मल्ली चेकपोस्ट छिराएर भित्र्याउने, त्यो रेड जोनको कोभिड रेड जोनको व्यक्तिहरूलाई भित्र्याउने समुदाय को हुन्? के ती केबी राई हुन् कि राज्यका अहिले सत्ताधारी पक्षका प्रशासन सम्हाल्ने व्यक्तित्वहरू हुन्? यो सिक्किम रिपब्लिकन पार्टीको प्रश्न छ। अनि आज रङ्गली ग्रेफ क्याम्पमा जुन प्रकारको कोभिडको एउटा फैलाव भयो, के श्रीमान केबी राईले भित्र्याएका हुन् तीहरूलाई कि एसकेएम पार्टीले जुन जोइनिङको एउटा प्रोपगन्डा गर्दाखेरि त्यहाँबाट फैलिएका हुन् रङ्गलीमा? यो सम्पूर्ण सिक्किमे जनतालाई थाहा भएको विषय हो। यसरी नै गत 11 तारिकको दिन कोभिड-19 को एक्टहरूलाई उल्लङ्घन गर्दै गत 11 तारिकको दिन नाम्ची भाइचुङ स्टेडियममा जोइनिङको त्यहाँ सोसल डिस्टेन्सिङको कुनै नियम पालन नगरी, मास्क नलगाइकन त्यहाँनिर सोसियल डिस्टेन्सिङ तोडफोड गरेर एक गट्ठा भएर जोइनिङको कार्यक्रमहरू कसले गर्दैछन्? के सिक्किम रिपब्लिकन पार्टीले गर्दैछन् या सत्ता पक्षले गर्दैछन्? यो सारा सिक्किमे जनताले देखिरहेका छन्। त्यस कारणले हामीसित प्रमाण छ, सिक्किम रिपब्लिकन पार्टी कहिले पनि अप्रमाणिक अदस्तावेजिक विषयमा बोल्दैनन्। सिक्किम रिपब्लिकन पार्टी दस्तावेजसँग कुरा गर्छन् र त्यस कारणले गर्दाखेरि यो एउटा जनताको आँखाको अगाडि आफ्नो काला करतुतहरू लुकाउने प्रयास एसकेएम पार्टी सत्ताधारी पार्टीले नगर्नु लाजमर्दो विषय हो। सारा दुनियाँलाई थाहा छ यो सोसियल एउटा सामाजिक सञ्जालको समय छ, टेक्नोलोजीको समय छ, यो साराले देखिरहेको विषय हो। र आज आएर श्रीमान केबी राई साहब जो सेकेन्ड्री कन्ट्याक्टमा भए तापनि उहाँलाई न होम क्वारेन्टाइनको सुझाव दिइएको छ, न उहाँमा कुनै त्यस्तो कोभिड पोजिटिभको स्याम्पल आएको छ। तर उहाँसित सामाजिक दूरी कायम गरेर समाचार सम्प्रेषण गर्ने जुन पत्रकार महोदयहरू छन् उहाँहरूलाई होम क्वारेन्टाइनमा लगाइनु भनेको चाहिँ यो चाहिँ विषय के हो भन्दा आज पत्रकार महोदयहरूले निस्वार्थ ढङ्गले पार्टी पार्सिलिटी नगरिकन, कसैलाई काखी नचेपिकन सिक्किमको सत्य तथ्यलाई सिक्किम रिपब्लिकन पार्टीको तर्फबाट जुन सत्यहरूलाई उजागर गर्दै थिए, त्यस सत्यहरूलाई उजागर गरिरहेको समयमा सरकारले त्यो सत्यले उनीहरूको कमजोरी महसुस गर्दै थिए र अब यो पत्रकारहरूलाई पनि स्वतन्त्र छोडेमा यो पत्रकारहरूको कारणले गर्दा हाम्रो सत्तामा खतरा हुनेछ भन्ने सोच बनाएर आज ती पत्रकारहरूलाई 14 दिनको होम क्वारेन्टाइनमा पठाए भन्न अतियुक्त नहोला। नत्र पत्रकारहरूलाई होम क्वारेन्टाइनमा पठाउने उद्देश्य के हो? विगत केही दिन अघिको सिक्किम रिपब्लिकन पार्टीको जुन एउटा प्रेस वार्ता छ, माननीय संयोजक महोदय श्रीमान केबी राईज्यूले गर्नुभएको, त्यसमा श्रीमान केबी राईज्यूले एक सिक्किमका वरिष्ठ अधिवक्ताले आज सिक्किमको सत्ता सम्हाल्ने पक्षबाट के कस्ता काला तस्करीहरू हुँदैछ, यो तस्करीहरूको खुलासा हुन्छ भन्ने डर सत्ता पक्षमा छ। त्यसकारणले गर्दाखेरि ती पत्रकारहरूलाई होम क्वारेन्टाइनमा हुलेको हो भन्दा अतियुक्त हुँदैन, नत्र हुल्ने कारण के छ? त्यसकारणले गर्दा यो आज प्रजातन्त्रमाथिको एउटा ठुलो आघात हो, प्रजातन्त्र गणतन्त्रमाथिको एउटा सोझो प्रत्यक्ष एउटा यो वार हो पत्रकारहरूमाथि सत्ता पक्षले गरेको। त्यसकारणले आदरणीय सिक्किमे जनसमुदायलाई म भन्न चाहन्छु कि यस्तो असत्यलाई सहेर बस्ने अब हाम्रोमा समय छैन। अब असत्यको जरा उखाल्ने समय आएको छ। सारा सिक्किमका युवाहरूलाई म सिक्किम रिपब्लिकन पार्टीको प्रचार सचिवको तर्फबाट आह्वान गर्न चाहन्छु, जति जति असत्यलाई ढाक्ने जुन सत्ता पक्षले प्रयास गरिरहेको छ, त्यति त्यति युवा पिँढी अब सत्यको पक्षलाई लिएर अगाडि बढ्न आवश्यक छ। आज कोभिड-19 को जुन एउटा महामारी फैलिरहेको छ, यो महामारी फैलिएको समयमा एसकेएम पार्टीको सरकारले स्वास्थ्य विभागहरूलाई हेर्नुहोस्, स्वास्थ्य विभागहरू, स्वास्थ्य केन्द्रहरू कहाँ कहाँ छन्, त्यहाँ त्यहाँ के कति व्यवस्था मिलाएको छ, त्यसलाई पनि हामीले मध्यनजर गर्दा एसकेएम सरकार पार्टी, एसकेएम पार्टी सरकार र सत्ता चलाउन, प्रशासन चलाउन कति सक्षम छ भन्ने विषय हामी देखिरहेका छौँ। त्यसकारणले गर्दा भातको लागि राजनीति गरेको, राजनीति गर्नेले माटोको निम्ति राजनीति गर्नेलाई चुनौती दिनु भनेको एउटा उज्यालो घामको अगाडि बत्ती बाल्नु समान मात्रै हो। त्यसोसले गर्दाखेरि यो एउटा पत्रकारहरूमाथि सिक्किम क्रान्तिकारी पार्टीले, एउटा सत्ताधारी पार्टीले वर्तमान प्रजातन्त्रको उल्लङ्घन गर्दै जुन आघात गरेको छ, यो आघात कदाचित बिर्सिनेवाला छैन सिक्किमे जनताले। र यसरी नै म भन्न चाहन्छु कि विगत राज्यका मुख्यमन्त्रीका सचिव महोदयले, राजनीतिक सचिव महोदयले जुन पत्रकार सम्मेलन गरेका थिए, त्यसमा कुनै एक पत्रकारले प्रश्न गर्दा त्यो प्रश्नलाई एउटा अभद्र व्यवहार गरेको कारण त्यसको बदला पनि आज केबी राई साहबको लाई अगाडि न्यु पारेर त्यसको बदलाको कारण पनि ती पत्रकारहरूलाई होम क्वारेन्टाइनमा हालिएको हामी बुझ्दछौँ। अनि यसरी नै आज सिक्किममा जुन साँच्चै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, सत्ताधारी पार्टी सिक्किमका जनगणप्रति साँच्चै नै माया राख्छन्, सिक्किमको जनगणको साँच्चै नै हित र सुरक्षा चाहन्छन्, साँच्चै उहाँहरूलाई एउटा केयर गर्न चाहन्छन् भने आज पनि सिक्किममा कतिपय कम्पनीहरू खुला छन्। 32 नम्बर स्थित टोरन्ट कम्पनी जुन चाहिँ छ, त्यहाँनिर बन्द गरिने माग उठ्दा उठ्दै पनि सरकारले कुनै कदम चालिरहेको छैन र त्यस कम्पनीहरूबाट सङ्क्रमण अझ फैलिने एउटा अवसर हुन सक्छ। त्यसकारणले गर्दा यस्ता कम्पनीहरू आज सरकारले बन्द गर्न किन सकिरहेका छैनन्? के सिक्किमको सरकारलाई ती कम्पनीहरूले राज गर्दैछन् कि कम्पनीहरूमाथि सत्ताधारीले राज गर्नुपर्ने हो?
यो एउटा बडो संवेदनशील विषय बनेको छ, बडो चिन्तनको विषय छ। त्यसकारणले साँच्चै सिक्किम क्रान्तिकारी पार्टीले सिक्किमको जनताप्रति माया मोह गर्नु हो भने जहाँ जहाँबाट सङ्क्रमण फैलिने बाटो देखिन्छ ती बाटाहरू सबैलाई बन्द गर्नुपर्ने एउटा व्यवस्था बनाइनु पर्ने थियो। तर त्यसमा पनि उनीहरू सिरियस छैनन्, गम्भीर छैनन्। र त्यस कारणले गर्दाखेरि म श्रीमान हिजो जुन एसकेएम पार्टीको तर्फबाट जुन भिडियो जारी गर्नुहुने श्रीमान नवीन दाहालज्यूलाई पनि सिक्किम रिपब्लिकन पार्टीबाट हामी सुझाव राख्न चाहन्छौँ कि व्यर्थैमा कसैले पार्टीको तर्फबाट यो बोलिदेऊ त्यो बोलिदेऊ भन्दा व्यर्थैमा अगाडि सरेर बोल्न अलिक सोचेर बोल्नुपर्ने विषय हुन्छ। अनि यो दाल भात डुकुको निम्ति गरेको राजनीति जस्तो सिक्किम रिपब्लिकन पार्टीको राजनीतिलाई नसम्झिदिने अनि उहाँले जुन विषय त्यहाँ बोल्नु हुँदै थियो त्यस विषयसित सिक्किम रिपब्लिकन पार्टीको विषय बाह्र हातको टाँगोले पनि छुँदैन। र यहाँलाई पनि म सुझाव दिन चाहन्छु कि माननीय केबी राई सरलाई नवीन दाहालज्यूले पनि एकपल्ट भेटेर सत्य के हो सिक्किमको राजनीतिको त्यसको जरासम्म पुग्ने म एउटा बुझ्ने सल्लाह दिन चाहन्छु। र माननीय केबी राईमाथि जुन आरोप प्रत्यारोप सत्ता पक्षले लगाइरहेको छ त्यसको आज जनताले पनि खुला आँखाले जाँच गरिरहेका छन् र जस जसलाई जाँच गर्न मनपर्छ उहाँ कोभिड पोजिटिभसँग थिए थिएनन् र उहाँलाई कुनै सम्बन्धित निकायबाट फोन आयो आएन कल रेकर्ड हेर्दा पनि हुन्छ। र यो बिना बित्थाको एउटा आरोप लगाएर सत्यलाई ढाक्न सकिँदैन र यसरी बिना बित्थाको आरोप लगाउनाले सरकारको शरम लाग्दो अनुहार देखा परेको छ, लाजमर्दो अनुहार देखा परेको छ। यो आज सम्पूर्ण सिक्किमेले थाहा पाइरहेको छ। र यसोसले गर्दाखेरि आजको यो जुन प्रत्यक्ष प्रसारण हो म यहाँ नै स्थगित गर्न चाहन्छु र फेरिको प्रत्यक्ष प्रसारणमा अवश्य नै आउनेछु। र म धीरज राई पारखी आजको यस प्रत्यक्ष प्रसारणबाट बिदा चाहन्छु। धन्यवाद।